ल दाजु, हामी यो धाप जान खोजेको, धाप ड्याम होइन, यो जाने बाटो चाहिँ कताबाट? ल।
धाप ड्याम जाने बाटो तपाईँ कलङ्कीबाट कलङ्की चक्रपथ, चक्रपथ हुँदै चाबेल निस्केर चाबेल जोरपाटी सुन्दरीजल बिपी सङ्ग्रहालयबाट दाहिनेपट्टिको बाटोबाट 5 किलोमिटर जति उक्लेपछि ठ्याक्कै धाप ड्याम पुगिन्छ।
त्यहाँबाट हजुर, मोटरसाइकल पुग्छ, स्कुटर जान्छ?
Motorcycle, cycle, jeep, van, bus, truck सबै गाडीहरू उहीसम्म पुग्छ। त्यहाँ पुगिसकेपछि ब्रेकफास्टदेखि लन्च, डिनर र आराम गर्ने गेस्ट हाउसहरू एकदम सुविधा सम्पन्न छन्।
सुविधा छ।
यो चाहिँ हाम्रो तिनवटा जिल्लाको सङ्गम स्थलमा पर्छ।
हजुर, हिँडेर जानु पर्दैन नि त, उहीसम्म स्कुटर जान्छ।
हिँडेर जान उहीँसम्म स्कुटर जान्छ। अति रमणीय, काठमाडौँबाट नजिकको गन्तव्य। एक राति चाहिँ यो धुवा धुलो र कोलाहल बेलुका फर्किन पनि एकदम सकिन्छ।
होइन, बेलुका फर्केर आउने हो हामी।
दिनभरि घुमेर बेलुका फर्किन पनि सकिन्छ।
ल केशवजी, कति रे तपाईँको मोबाइलले कति किलोमिटर देखायो? 53?
253।
200 त होइन?
ए जम्मा 53।
ए जम्मा 53। त्यो कहाँ यार, यहाँबाट 53। ल यहाँ हाम्रो यो चाहिँ आजको स्कुटर चालक उहाँ हो। तेल छ कि छैन सर फेरि?
तेल छैन, ड्युटी फ्री गरेर
ल यहाँ नभए पानीमा नै हाल्नुपर्छ स्कुटरमा।
तेल पुग्दैन,
ल, अब हाम्रो यात्रा सुरु भयो। ल
फुल गरेर जानुपर्छ।
अहिले हामी यो सिलचाटारबाट क्रिस मोमोबाट हिँडेर यो राजदरबारको ठ्याक्क पछाडि आइपुग्यौँ। अब आजको हाम्रो डेस्टिनेसन धाप ड्याम। अहिले काठमाडौँमा चाहिँ यो केही समय अगाडि पानी परेपछि रुख बिरुवाहरू हलक्क बढेर हरियो भएको छ, मजाको पनि देखिएको छ। ल हाम्रो यात्रा यो राजदरबार पछाडिको यो बाँसघारीहरू यसको पहिचान पनि हो पुरानो पहिलादेखिको। हामीले सकेसम्म देब्रेबाट चाहिँ ओभरटेक नगरौँ, ट्राफिक रुल पनि मान्नुपर्छ। यो काठमाडौँको यो लाइट, ट्राफिक लाइट चाहिँ किन हो कुनै बेला बेला ठाउँ ठाउँमा बिग्रिरहेको हुन्छ यो। आज मौसम अलिक सफा पनि छ, बिहान खासै बाटोमा धेरै ट्राफिक पनि छैन, एकदम सहज हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँबाट अब सिधा हुन त हामी देब्रेपट्टि जाउँ, टङ्गाल हुँदै यहाँबाट ठ्याक्कै चाबेल निस्कौँ भाटभटेनीबाट। यहाँबाट दायाँपट्टि छिरौँ रे, दायाँ होइन अलि अगाडिबाट हामी बालुवाटारतिर पुग्ने भयो। अलि पल्लो बाटो निस्किनु पर्ने रहेछ, यो गल्ती भएछ। ठिकै छ, बालुवाटारबाट अब दायाँपट्टि लाग्नु पऱ्यो। यो जेनजी आन्दोलनको बेलामा जलाएको यो होटल फेरि अहिले चाहिँ we are rising again भन्दै बर्नबास भनिसकेको रहेछ। अब अलिक परबाट दायाँपट्टि लाग्ने, अगाडिको बाटोबाट छिर्नु पर्ने, हामी एक स्टेप अगाडिबाट छिरेछौँ कि त्यो ठिक छ। अब यो बालुवाटार निस्किने भयो, यहाँबाट अलिक पर गएर दायाँपट्टि लागेर फेरि भाटभटेनी साइडपट्टि निस्किनु पऱ्यो। यहाँबाट एरिया पुग्यो। बिस्तारै हामी यो बौद्ध गेट, अब यहाँबाट बौद्ध देखिन्छ। पास बिस्तारै। ल, बौद्ध स्तूपा सलगिरमा देखियो। ल हरिफ दाइ, यहाँबाट पनि पुगिन्छ बौद्ध गेट चाहिँ भित्रपट्टि। बाह्रली स्थल यस्तै छ सडकमा। यो पटक पटक खन्दै टाल्दै फेरि खन्दै गरेको कारणले होला यो बाटो एकदमै स्मुथ छैन, धुलो पनि छ अलिकति यो बाटोमा चाहिँ, किनभने हरियाली छैन। काठमाडौँको त्यति याद गरेको थिएन मैले, काठमाडौँको चाहिँ रुख नभएको, हरियाली नभएको चाहिँ मुख्य सडकमध्ये एउटा पनि रहेछ यो हेर्दा देखियो। अलिअलि साइडमा चाहिँ सानसानो रुखहरू सुरुवात त भएको छ यो साइडमा चाहिँ, तर अब केही वर्ष लाग्छ यो हरियाली हुनलाई। त्यो कायो फुलको रुखहरू अलिअलि रोपिएको रहेछ यहाँ चाहिँ, परपट्टि त केही पनि थिएन अझ। ल ग्यास गर्दनमा पुगेर आधी सिलिन्डर। जहाँबाट पनि बाटो काट्ने, जेब्रा क्रसिङको पनि त्यो लाइन फेरि सब मेटिया छ। गोकर्णेश्वरतिरबाट बिचबाट
गोकर्णेश्वरबाट माथि लाग्ने हामी सुन्दरताल।
सुन्दरजल हामी यहाँ देब्रेपट्टिबाट साँखु जाने होइन कि यतापट्टि, यहाँबाट अब अलिक परबाट।
त्यही त यताबाट गोकर्णेश्वरको।
अब यहाँबाट हामी चाहिँ जोरपाटी आइपुग्यो। जोरपाटीबाट सिधा लाग्यो हामी साँखुतिर पुगिन्छ। अब साँखु जाने भने कि हामी चाहिँ अब यो सुन्दरीजल जाने बाटोबाट जाने। आज यो के ट्राफिक सप्ताह के रहेछ के अरे, हो यो बाटो चाहिँ साँखु जाने बाटो हो। अब हामी यता ल यहाँबाट चाहिँ अब यो गोकर्णेश्वर साइडपट्टि लाग्यो। यहाँ चाहिँ अब यो जोरपाटी गोकर्णेश्वर नगरपालिकामा स्वागत छ भनेर एउटा भित्तामा लेखेको छ मजाको चित्रहरू। हामी यो सुन्दरीजल चोकमा आइपुग्यौँ, ठ्याक्कै 19 किलोमिटर कलङ्की हामी जहाँबाट हिँड्यो आज बिहान। अब यहाँबाट हामी चाहिँ ल यो चोकबाट सिधा हामी गयौँ भने यता यो सुन्दरीजल बस पार्क। तर हामी यहाँ केही किलोमिटर अलि अगाडिबाटै ड्याम धाप, ए 22 किलोमिटर रहेछ यहाँबाट, 22 किलोमिटर रहेछ यहाँ लेखेको रहेछ। ल एउटा 22 किलोमिटर ड्याम धाप। अब हामी यो बाटो अब हेर्दै जाउँ बाटो कस्तो छ। अब पेट्रोल पम्प अलि अगाडि छ भन्ने कुरो छ। अब पेट्रोल पनि फेरि यो 292 नम्बरको स्कुटरमा हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेछ। अब अलि अगाडि गएर पेट्रोल हाल्छौँ, त्यसपछि स्कुटरलाई मात्रै पेट्रोल हालेर भएन, मान्छेलाई पनि पेट्रोल हाल्नुपर्ने होला नि, कि उहीँ गएर हाल्ने हो? उतै गएर। ल ल अलिअलि खानु त पऱ्यो नि त। हस्, यो सुन्दरीजल बजारबाट चाहिँ दायाँपट्टि लागेपछि अझै खाली जग्गाहरू प्रशस्त देखिने रहेछ। अब यो च्याउ खेती पनि देखियो, त्यसै गरी यो गडुवाहरू पनि बहुत रमाइलो छ बाटो चाहिँ। अब बागमती होइन त देखिएन। काठमाडौँबाट अलिकति बाहिर निस्किएपछि एउटा राम्रो पक्ष चाहिँ यो धुलो धुवाँ जुन यो पल्युसन छ नि, पल्युसनबाट चाहिँ एकदमै मुक्त भइन्छ हामी। तर हुन त अहिले काठमाडौँमा पनि त्यो धेरै पल्युसन छैन। यो बर्खाको कारणले गर्दा पानी अलिकति यहाँ आएपछि मौसम अलिक सफा भएको छ। अब यो देखिने डाँडाहरू बाटो ढलान छ। अब हामी कतापट्टि पुग्छौँ हेर्दै जाउँ। यो कान निमाटेपछि दौडिने स्कुटर चाहिँ राम्रै बनाएछ नि। ल अब हामी यो कागेश्वरीको आलापट आइपुग्यो। यहाँबाट अब हामी चाहिँ यतै होला, अब सोधौँ हामी कि पर्दैन। ए दाजु, यो धाप जाने यताबाट हो? ए ल, कागेश्वरी चक्रपथ यो बाटोको नाम चाहिँ। ठिक छ। अब यो चक्रपथ पनि हेरौँला। यो काठमाडौँको बाहिरी रिङ रोड बन्ने कुरा चाहिँ अब अलिकति कल्पना मात्रै भयो क्या। अब हामी फुयाल गाउँ आइपुग्यौँ। त्यो त अस्ति नै हामी चुनावको बेला आएको ठाउँ हो नि त यो।
हो, यहाँ त हो नि, यहीँ बसेर
त्यही त। ए ल, कताबाट हामी त अर्कै बाटो आएछौँ त अलिकति। ए ल, यो पहिला पनि आइसक्यो।
आयो,
हाम्रो तिनवटा साहित्यकारहरूको यहाँ चाहिँ मूर्ति बनाएको शालिग।
साँखुतिर आयो भने त
हामी साँखुबाट त्यो बेला हामी यहाँ कहाँ कताबाट आएको थियौँ?
कहाँ
यहाँ आउँदाखेरि त्यो अघि आएकै बाटो आएको त,
उता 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 साँखुतिर आएको के होइन, साँखुबाट होइन, यतैबाट जस्तो लाग्यो।
साँखुबाट आएको थियौँ हामी त्यो बेला। त्यो अघिकै बाटो आएको। ए के फायरिङ गरेर ल महादेव खोला आलाकोट। अब यो राष्ट्रिय झन्डा चाहिँ यो घरमा पहिला पनि हामीले गरेका थियौँ। अब कसको घर हो थाहा छैन, जेसुकै होस् तर जस भिडियोमा चाहिँ एडजस्ट गरियो है। भित्तामा लेखिएको जग्गा खाली जग्गाहरू छ अझै पनि। यहाँबाट माथि गयो गएन त्यो बेला हामी गएनौँ है।
माथिसम्म
त्यो माथि नै पुग्यो भने हामी त्यो के अरे कागेश्वरी पार्कसम्म पुग्यो भने त्यो बेला।
हो, त्यही बाटो हो नि यो, त्यही बाटो त होला नि।
के हामी उल्टो बाटो आइरहेछौँ?
अब तिनीहरू धाप जाने बाटो भन्ने
ए ल त्यही ल जाउँ त जाउँ। कागेश्वरीको माथि त्यो डाँडामा हामी पुगेको थियो बेला त्यो सम्भवतः अब अर्को बाटो जानुपर्ने होला। हेरौँ अब गइराखौँ, थाहा भइहाल्छ नि। यहाँ गाउँले लाइफ अझै पनि छ कि भारी बोक्ने हात बोकेर।
शङ्करापुरबाट त्यहाँबाट आउने बाटो हो क्या, पल्लोपट्टि बाटो छ नि अर्को, त्यहाँ जोडिने क्या।
ए त्यो चाहिँ उता साँखुबाट आउने? ए ओके।
साँखुबाट भन्दा नि आउँछ यतापट्टि।
अब यो हामी चाहिँ ठ्याक्क माथि हाइटमा आइपुग्यो। काठमाडौँ सबै देखिने रहेछ यहाँपट्टि। अझै पनि बाटो ढलान नै छ छन चाहिँ। त्यो तल कागेश्वरी मन्दिरतिर जाने देब्रेपट्टिको एउटा बाटो, हामी चाहिँ दायाँपट्टि लाग्यौँ। यो बाटो ढलान ढलेको अलिकति रफ रफ हुने बाटो जस्तो देखिन्छ। अब हेरौँ कतिसम्म जान सकिन्छ। त्यो मणिचुट जाने बाटो पनि उता मणिचुट चाहिँ साँखुबाट आए पनि हुन्छ। पहिला एकचोटि हामी चाहिँ साँखुबाट हिँडेर पनि आएको थियौँ मणिचुट। फर्केपछि हामी कागेश्वरीबाट फर्केको थियौँ। ठिक छ, बाटो ढलान रहेछ। तर हामी आउँदा चाहिँ बाटो ढलान भइसकेको थियो माथि डाँडामा।
आउँदा आउँदा त्यहाँ
अब लग्नेहरू चल्यो। अब सम्भवतः यो ढलान यहाँबाट सक्यो। अब त्यो माथितिर यो फेरि रहेछ ढलान अलिकति। यो किन यति चाहिँ बाँकी किन राखेको होला? यो अचम्म छ नेपालको विकास चाहिँ। ल काठमाडौँ बाटो यतिलाई त राम्रो मान्नु पऱ्यो नि। घरहरू मजाको डाँडामा, यो पनि डाँडा डाँडा विकास भएको छ है। यतातिरहरू भित्तामा प्लटिङ छ यार। यो के गोकर्णेश्वर नगरपालिकामा पऱ्यो नि त। भूकम्प प्रतिरोधक टाइपको घरहरू। मणिचुट मार्ग रहेछ यो चाहिँ। ल यो काठमाडौँको चाहिँ मणिचुट चाहिँ अब यो प्रख्यातै छ। विशेष गरी बुद्धिस्टहरूको लागि मेला लाग्ने एउटा ठाउँ।
बाटो के
अब बाटो यही त होला नि मलाई जहाँसम्म लाग्छ। सोधौँ तै पनि है।
कसलाई सोध्नु, यिनीहरूसँगै आएको अघि।
अब बाटो सोधौँ
त्यो के अरे गुम्बासम्म बाटो ढलान छ भन्थ्यो।
होला, बाटो हेर्दै जाउँ न बिस्तारै, अलिअलि त ओर्लिनै पर्छ। ल हिँडेर म चाहिँ हिँड्दैछु, ओर्लिनु पऱ्यो। यो स्कुटरले तान्ला जस्तो छैन, मोटरसाइकलले त तान्छ, स्कुटर चाहिँ अलिकति गाह्रो गाह्रै रहेछ। ल अलि माथि पुगेपछि फेरि बाटो राम्रो होला। कान पनि बन्द भएको छ यो ठ्याक्कै, यो एकदम हाइट गेन अलिक छिटो छिटो भएर होला। मोटरसाइकलले त तान्छ, स्कुटर चाहिँ अलिक गाह्रो छ। पुग्ने भनेपछि हामी डेस्टिनेसन त पुगिहाल्छौँ, केही भएन। यो नयाँ स्ट्रक्चर के बन्दैछ, गुम्बा बन्दैछ भन्दै हुनुहुन्थ्यो, यो सम्भवतः यो पनि हुनसक्छ है। यो चाहिँ भाइहरूको स्कुटरमा अलिकति प्रब्लम आयो क्या हो, थाहा छैन। अब हाम्रो त एकदम राम्रो छ। यो पारिपट्टि कागेश्वरीको मन्दिर चाहिँ माथिपट्टि, हामी यता यो गुम्बा, त्यो विद्यालय पनि रहेछ, माध्यमिक विद्यालय, त्यो साइडपट्टि आइपुग्यो। अब यहाँबाट अब यस्तो रहेछ यो प्लानिङ यो है, ठाउँ चाहिँ दामी लाग्यो। अब यो केही वर्षमा चाहिँ पक्कै पनि यो पिच हुन्छ यो बाटो, पिच ढलान। ल ए काठमाडौँ है, यो कच्याङ मुच्याङ यताउता सन्तो छ है। यस अब कति किलोमिटर हामी यो 41 515मा थियौँ घरबाट हिँड्दा, अहिले 541मा छौँ भनेपछि अब हिसाब तपाईँहरू आफै गर्नुहोस् कति किलोमिटर आइयो भनेर। गुम्बा ल है, त्यो गुम्बापछि चाहिँ ढलान छैन है बाटो त, बाटो चाहिँ रफै छ, तर अब बाटो अलिक फराकिलै छ। अब हामी केही समयपछि यो राष्ट्रिय निकुञ्जको बाटोमा टच हुन्छौँ। ल हामी यो बतासे डाँडा भन्ने ठाउँ आइपुग्यो। थोरै बाटो चाहिँ बिचमा अलिकति ढलान चाहिँ रहेछ है फेरि। अब मणिचुर जाने बाटो ढलान सुरु भएर रहेछ अलिअलि। काठमाडौँ उपत्यकादेखि नै साँखु पनि त्यहाँबाट यो बिस्तारै बिस्तारै अलिअलि दुःख चाहिँ पाएछ साथी हो। यो बाटो ढलान रहेछ जताततै, त्यसले गर्दाखेरि मेन बाटोबाट जान पाइएन। अब यो हामी फेरि यो मणिचुर चाहिँ कुण्ड साइडपट्टि फर्किनु पऱ्यो। फर्केर त्यहाँबाट यो लप्से भन्ने बाटोबाट आउँदैछौँ। यो कुनै जमानामा हामीले यो टेलिभिजनमा हेर्ने गरेको थियौँ नि, सिल्क रोडको बाटो चाहिँ बहुत चाहिँ कठिन गरी जिपहरू त्यो बाटो क्रस गर्थे, त्यस्तै त्यस्तै भएको छ होस्। तर अब हेरौँ, अब चाहिँ बाटो आउँछ कि, तर राष्ट्रिय निकुञ्जको बाटो टच नभइकन हामीले अलिक गाह्रो होला जस्तो छ। तर फेरि मौसम चाहिँ बहुत रमाइलो यार, सल्लाहको रुख, किरिमिरी किराहरू कराइराखे है। अब तिन चारवटा मोटरसाइकल हामीभन्दा अगाडि गए, स्कुटर पनि हेरौँ अब के हुन्छ। हस् ल, यो बाटो अलि अप्ठ्यारो अप्ठ्यारै, हामी अलिकति वैकल्पिक बाटो आउनुपर्ने भएको कारणले गर्दाखेरि अलिक गाह्रो गाह्रो भएको छ। ठ्याक्क हामी चाहिँ पर गुम्बा पनि देखियो। अनि यो रातो चाहिँ के रहेछ यो सोध्नुपर्ने छ एकचोटि। रातो छायाहरू, गाउँ गाउँ बाटो, इभन प्लटिङ जस्तो पनि देखियो त्यहाँ। ल गुम्बाको पछाडिपट्टि है, हावा बहुत लागेको छ डाँडामा, निलो रातो छाया, यो छानाहरूले गर्दाखेरि बहुत राम्रो भएको छ। हामी यो आन्तरिक पर्यटन चाहिँ जस निकै विकास भएकै छ। अब गाउँ गाउँमा मान्छेहरू आएर बस्ने, रमाइलो गर्ने है त। ल नेपालको डाँडाकाँडा यस्तै हो। लप्से बाटो अलिकति गाह्रो गाह्रै छ। ल चौकी भन्ज्याङ पर, यहाँबाट हामी राष्ट्रिय निकुञ्ज भेट्नुपर्छ। हामीले बाटो अलिकति गलत बाटो आयौँ, तैपनि रमाइलो भएको छ। अब यो हराउँदाखेरि पनि कहिलेकाहीँ नयाँ ठाउँ भेटिन्छ भने जस्तो होइन, त्यस्तो भएको छ। अब हेरौँ त मकै हरियो भएको छ। परको यो ज्येष्ठ नागरिक आवास बनाएर चाहिँ देखिन्छ। तरपट्टि गुम्बा, त्यो चिया बगान जस्तो पनि देखिन्छ। पहिला चिया बगान थियो अरे।
चिया बगान जस्तो अरे अङ्कल।
पहिला चिया बगान थियो अरे यहाँ।
यहाँनिर यो चियाबारी भनेको पनि यतै हो कि यो काठमाडौँको चियाबारी?
हौ त्यो पर गुम्बाको छेउमा अहिले चिया यो ठुलो चियाबारी त अलिक परै हो, यो चाहिँ सानो रहेछ। ऊ त्यो गुम्बाको मुनिपट्टि हो अरे, पहिला थियो अरे।
तर राम्रो है, म त यहाँ ठाउँ यस्तो छ भनेर थाहा पनि थिएन हौ।
त्यही त, कस्तो है। तपाईँहरू कहाँको हो?
मैले सोचेको पनि थिएन।
कहाँको हो तपाईँहरू?
हामी त्यो कहाँ मनुमेशदेखि आएको हो।
ए ल, मनुमाइजो पनि डाँडा काँडा छ नि त।
राम्रो छ नि।
हो ल, ए गुम्बाहरू छ होइन, हामी नि कलङ्की शिवचाटारबाट आएको हो।
तपाईँहरू चाहिँ यतैको बासिन्दा हो? आम्मो, घुम्नु नि कहाँ राख्नु बाइक?
ऊ जाँदैछ अगाडि
बाइकमा?
हो, स्कुटरमा।
ए स्कुटर त
अर्को साथीले लगिरहेको छ अगाडि।
अस्ति हामी होइन यता पर सुन्दरीजलबाट आएको, यतादेखि चाहिँ एकदम अफरोड अफरोडमा छ।
हो र, हामी धापतिर जान आएको, यहाँ बाटो हराएर यता आइपुग्यो।
धापजाम माथिदेखि जानु हो नि त नि।
सुन्दरी जलबाट सजिलो थियो होला है।
अब धापजाम यहाँ माथि जानु न, यहाँ माथि यो टिकट काटेको ठाउँमा गएपछि होइन अफरोड छ अहिले, पानी परेर कस्तो नराम्रो हुन्छ अरे।
उताको बाटो पछि यताबाट सजिलो हो झन्।
अङ्कलसँग गयो कि अनि के अरे।
हाम्रो बाटोमा आइपुग्यौँ अब। र यहाँबाट चाहिँ यो मणिचुर जाने राष्ट्रिय निकुञ्जभित्र हामीले प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी धाप जाने बाटो बल्ल अगाडि बढ्दैछौँ। अब हेरौँ, उकालो अझै पनि छ अलिअलि। भुरभुर भुरभुर मोटरसाइकल स्कुटर। त्यो नागार्जुन शिवकोटी राष्ट्रिय निकुञ्ज। 112 बाहिर। ल यहाँ अब इन्ट्रान्स अब आइपुग्यो। ल यहाँबाट चाहिँ
तानेन, यति पनि तानेन त कसो? किन तानेन चाहिँ?
तान्यो।
तानेन भने कि?
ए होइन, उकालो भयो नि त, धेरै फेरि वेट पनि छ। ल बल्ल अब चाहिँ राष्ट्रिय निकुञ्जको बाटो टच भयो। ल अब यहाँबाट दायाँपट्टि ल है, अब चाहिँ हामी जाने बाटो। अब 12:30 बज्यो। यो हामी मणिचुरको ठ्याक्क गेटबाट 11 किलोमिटर लेखेको छ यहाँ। अब हेरौँ कति बेर लाग्छ। बाटो चाहिँ यो राष्ट्रिय निकुञ्जभित्रको पार्कमा आइपुग्यो। कति लियो मोटरसाइकलको याद पनि गर्नु। मोटरसाइकलको 150 रुपियाँ इन्ट्री, अनि व्यक्तिको पनि पैसा लाग्छ। अब उहाँको भनाइ चाहिँ के थियो भने अब अहिले यो आइतबार बिदा भएको कारणले गर्दाखेरि यतातिर आउनेहरूको सङ्ख्या चाहिँ एकदमै बढेको छ भन्ने पनि उहाँको कुरो थियो। मैले चाहिँ यो ठिक छ आइतबार बिदा दिने भन्ने कुरो समर्थन गरेँ। उहाँको भनाइ चाहिँ थियो फेरि आइतबार बिदा किन हुँदैन, आइतबार बिदा दिँदाखेरि मान्छे काम नगरेर अल्छी भयो, दिमाग खाली भयो भन्ने कुरा थियो उहाँको चाहिँ। भ्रमण गर्दा मान्छेले नयाँ नयाँ कुरा चाहिँ सिक्छ, देख्छ भन्ने मेरो तर्क रह्यो। अब जे होस् तर्क आफ्नै छ, इकोनोमी चाहिँ चलायमान भएको छ भन्ने कुरो बुझिन्छ है। अब बाटो यो राष्ट्रिय निकुञ्जभित्रको बाटोमा छौँ हामी अहिले। 11 किलोमिटर कति बेर पुगिन्छ यहाँ। ल हामी 8 किलोमिटरबाट आइपुगेपछि यो चिया खाने ठाउँमा आइपुग्यो। यहाँबाट मूलखर्कबाट सुन्दरीजल जाने पैदल मार्ग यो भयो। त्यसपछि यहाँबाट हिले भन्ज्याङ हाइबुङ धाप ड्याम 3 किलोमिटर चिसो पानी रहेछ। यहाँबाट सिधा अगाडिपट्टि एउटा रिजोर्ट र त्यसपछि हामी त्यहाँबाट सिधा माथि आउँछौँ। ल ल यो चिया बगान यो सिन्धुपाल्चोकको। आज वेदर त्यति राम्रो भएन, नभए हिमाल अब पुरै देखिनु पर्थ्यो। यो चाहिँ रिजोर्ट पनि यहाँ रहेछ एउटा। अब यो कहाँ जाने बाटो होला यो है। अब यस्तो छ नेपालको बाटो। त्यसपछि ल अब हामी ड्याम जाने बाटो यो। अब त एकछिन पुग्छ होला। बाटो आयो। हामी यताबाट वक गरेर आउनेहरू धेरै देखियो आज। यो केटाकेटीहरू 360 डिग्री भ्यू है त चिया बगान। ल 4 घन्टापछि हामी चाहिँ यो धाप ड्याममा आइपुग्यो। पारिपट्टि यो पर बाटो पनि रहेछ। यो आर्मीको ब्यारेक हो कि होटल हो, अब त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ अहिले एकछिनमा। अन्त ड्याम पनि उतापट्टि यसरी छेउछेउमा कृष्ण जङ्गलको बिचमा बहुत रमाइलो ठाउँ रहेछ राम्रो चाहिँ। अब यो प्लास्टिक चाहिँ अब यस्तै हो, यो अलिअलि फोहोर चाहिँ छ। स्कुटर अब आज यो हिँडेर आउनेहरू पनि धेरै नै देखियो, विशेष गरी सुन्दरी जलबाट बिचको सर्टकट बाटो। ल अब अझ हामी अलिक पर पनि पुग्छौँ पुग्न चाहिँ। ल सर, जे भए पनि 4 घन्टाको रोमाञ्चक यात्रापछि अलिअलि बाटो पनि बलियो। फेरि यो ठाउँ ठाउँमा ढलानले गर्दाखेरि अलिअलि दुःख पाइयो।
त्यो पनि पाइयो।
सिधा बाटो हामी झन्डै झन्डै साँखुको माथिपट्टिबाट मणिचुड हुँदै मणिचुडबाट 11 किलोमिटर आएपछि ल ड्याममा आइपुग्यो। ड्याम पनि ड्याममै रहेछ यार, हिमाल देखेर। ठिक छ, जे भए पनि यहाँ पैदल यात्री
तल।
हाइकर्सहरूको पनि निकै सङ्ख्या चाहिँ देखियो। ल अब यहाँ सरले फेरि यहाँ तल जाने पानी छुनै पर्ने रहर गर्नु उहाँले। ल ठिक छ। अब यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँको फोक्सो भन्दा पनि हुन्छ। यो पल्युसनलाई चाहिँ न्यूनीकरण गर्ने र हावालाई स्वच्छ बनाएर उपत्यकामा स्वच्छ हावा फाल्ने एउटा मेकानिजमको चाहिँ काम चाहिँ यो राष्ट्रिय निकुञ्जले गरिरहेछ है त। साथीहरू, गाडी चाहिँ अलिक गाह्रो छ, सानो होचो गाडी। अब जिपहरू छ भने त आउँछ, नभएदेखि अब सुन्दरी जलबाट हिँडेर अलिक सर्टकट पर्ने रहेछ मूलखर्क हुँदै। ल हामी यो धापबाट फर्केपछि फेरि अब अघिकै बाटो देखियो। ल यो चाहिँ सुन्दरी जलबाट चिसापानीसम्म आउने गाडी दैनिक रूपमा यो गाडी आउँछ। अनि सुन्दरी जलबाट चिसापानी आउने, चिसापानी एक रात बसेर सुन्दरी जल हिँडेर फर्किन पनि मिल्छ।
अब चाहिँ हामी यो बाटो जाँदैछौँ। अब हामी हेरौँ अब मूल खर्कबाट बाटो कस्तो छ, बिस्तारै बिस्तारै दुःख सुखले जानु पर्ला, नभए ओर्लिँदै हिँड्दै जाने नि। अब जसरी स्कुटर त बोक्न सकिँदैन, स्कुटर गुडाउने नै हो। अब
काँधा हालेर लानु नि लान्छ।
ल अब हामी अब नयाँ बाटो है त। ल यहाँ पब्लिक शौचालय पनि रहेछ, ठिक छ। जे होस्, अझै पनि यो प्लास्टिकहरू चाहिँ फालिरहेको देखिन्छ अब राष्ट्रिय निकुञ्जभित्र। अब साथीहरूले यो चाहिँ आउने साथीहरूले अलिकति ध्यान दिनु पऱ्यो, यस्तो लेजको बोक्रा सोक्रा चाहिँ नफालौँ है त। ल अब हामी जाने बाटो यो मूल खर्क।
सुन ए भाइ भनेको मान, तिमीहरू भयो लका जवाना।
ए मेरो दाजु हतार नगर, सानै त छ नि हाम्रो उमेर।
बाजा खन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै।
बाजा खन्काउँदै नहिँड्नु ए दाजु साइत जुराउँदै।
ल सर, जे भए पनि 4 घन्टाको रोमाञ्चक यात्रापछि अलिअलि बाटो पनि बलियो। फेरि यो ठाउँ ठाउँमा ढलानले गर्दाखेरि अलिअलि दुःख पाइयो।
त्यो पनि पाइयो।
सिधा बाटो हामी झन्डै झन्डै साँखुको माथिपट्टिबाट मणिचुड हुँदै मणिचुडबाट 11 किलोमिटर आएपछि ल ड्याममा आइपुग्यो। ड्याम पनि ड्याममै रहेछ यार, हिमाल देखेर। ठिक छ, जे भए पनि यहाँ पैदल यात्री
तल।
हाइकर्सहरूको पनि निकै सङ्ख्या चाहिँ देखियो। ल अब यहाँ सरले फेरि यहाँ तल जाने पानी छुनै पर्ने रहर गर्नु उहाँले। ल ठिक छ, अब यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँको फोक्सो भन्दा पनि हुन्छ। यो पल्युसनलाई चाहिँ न्यूनीकरण गर्ने र हावालाई स्वच्छ बनाएर उपत्यकामा स्वच्छ हावा फाल्ने एउटा मेकानिजमको चाहिँ काम चाहिँ यो राष्ट्रिय निकुञ्जले गरिरहेछ है त। साथीहरू, गाडी चाहिँ अलिक गाह्रो छ, सानो होचो गाडी, अब जिपहरू छ भने त आउँछ, नभएदेखि अब सुन्दरी जलबाट हिँडेर अलिक सर्टकट पर्ने रहेछ।